ऊ देउरानी रुई अनि जाँदाखेरि उसलाई मृतक अवस्थामा भेटाएँ। भतिजी म आएँ फुपू उठ हेर म आएँ, भतिजी हेर उठ भने मैले त्यसलाई बोलाएँ। छामे सारा शरीर फुपू हेर म आएँ, किन यस्तो गरिस् अनि भने। उसले बस्या थिए, यस्तै गरेको थिए, खुट्टा पसारेको थिएँ। अनि मैले त सिधै बस्या होले भन्ने माने हमसी जाँदाखेरि कोठामा उसको कोठा पुरै ढोका सोका केही लाएको थिएन। अब बस्या होले भन्ने माने त्यस्तो भएर रहेछ है। अनि भतिजी भने यता यता छामे उठ म फुपू आएँ, हेर म फुपू आएँ भने ऊ मरिसकेको रहेछ।
सल्यान जिल्लाको शारदा नगरपालिका वडा नम्बर 15 को हरले स्थित 21 वर्षीय मुना थापायोगी गत चैत 3 गते दिउँसोको 3:15 बजेतिर आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला परिन्। सोही दिन मृतक मुनाका श्रीमान सुनिलनाथ योगी र दुई साथी लालबहादुर राजगुरु र विजय भण्डारीले गाउँकै एकजना दाई नाता पर्ने अर्जुन राउतसँग अनैतिक सम्बन्ध रहेको आरोप लगाउँदै गाउँभरि हल्ला गरेपछि उक्त आरोपलाई सहन नसकेर मुनाले आत्महत्या गरेको घरपक्षको दाबी छ। तर पीडित माइती पक्षले भने घटनाक्रमलाई नियाल्दै आत्महत्या नभई हत्या भएको दाबी गर्छन्।
बाँधेर मारेका हुन् कि भोक्रो बुझेर मारेका हुन्। अब डोरी त मृतकले त माथि दल्यानमा कस्थ्यो होला, बान्थ्यो होला, अलि त्यसरी बस्दैन थियो होला, यसो लामो गरी बस्दैन थियो होला, छुतीपुती गर्थ्यो होला, उन्द्रा गुन्द्रो बिछ्याएको गुन्द्रो त चल्लिन्थ्यो होला, जस्तो बिछ्याएको थियो त्यस्तै थियो।
मुनाको मृत्यु हुनु पूर्व आफ्नै फुपूसँग फोनमा श्रीमान र श्रीमानका साथीले आफूलाई झुटो आरोप लगाउँदै समाजमा गलत साबित गर्न खोजेको दुखेसो रुँदै पोखेकी रहेछिन्।
फुपू त्यस्तो कुरा होइन, झुट्टो आरोप लगाएकै हो मलाई, यो म हुँदै होइन। मैले त्यसलाई दाइ भन्छु, उसले मलाई बहिनी भन्छ, म घरको भाइ जस्तै आफ्नो भाइ जस्तै सम्झन्छु। फुपू मैले नसोचेकै आरोप लगायो, मैले नचाहेकै कुरा यस्तो घटना घटायो, त्यसले प्रमाण देखाउँछ कि देखाउँदैन भनेर मलाई प्रमाण देखाउँछु भनेर भनेको छ फुपू। र मलाई यस्तो बिल बेइज्जत गरे, मलाई बेइज्जत तिनजनाले बेइज्जत गरे भन्न भने।
मुनाका श्रीमान सुनिलनाथ योगीका साथी लालबहादुर राजगुरु र विजय भण्डारीले अर्जुन रावत र मुनाबीच अनैतिक सम्बन्ध भएको भिडियो समेत आफ्नो मोबाइलमा रहेको दाबी गर्दै आएका थिए। तर मुनाले भने सबै झुटो भएको र दाई नाता पर्नेसँग योजनाबद्ध रूपमा आरोप लगाएको समेत दाबी गर्दै आएकी थिइन्।
पसलमा आगो लगाइदियो रहेछ, त्यो कुरा लुगाई भतिजीले। घरमा आएर त्यसले बागस फोडिदियो छ मेरी भतिजीको, तिनी कुरा लुगाई। चेकमा सिग्नेचर गर्छेस् कि के गर्छेस् भनेर त्यसले धम्की दियो छ, त्यो कुरा लुगाई मलाई भतिजीले। त्यो डोरी यस्तो मान्छे ऊ डोरी पर छ, मान्छे वर छ, ए देख्नु होला डोरी ऊ तिरमाया तिरमाया छ, मान्छे यस्तो छ, अनि हात यस्तो गरी फिजिएको छ।
छैन मैले।
अब त्यसले त परान जाने बेला निश्चय त सजिलैसित गएन होला, अब छुतपुती गर्थ्यो होला। डोरी घाँटोमा बाँधेको थियो, माथि दल्यानमा बाँधेको थिएन, यस्तै कोचेको मात्रै थियो।
नमस्कार, तपाई एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृत मानोली छु। घटनाको वास्तविकता के थियो यही विषयमा रहेर कुराकानी गर्दैछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। हजुरको नाम?
मेरो शोभा थापा बुढाथोकी।
जो मृतक हुनुहुन्छ उहाँको फुपू।
हजुर,
हजुरको
मेरो रेखा बुढा।
रेखा बुढा।
हजुर
तपाईँ दुवैजना मृतक मुना थापा योगीको फुपूहरू हुनुहुन्छ।
हजुर।
यो घटनाको बारेमा के भएको थियो, कसरी भएको थियो, आत्महत्या थियो, हत्या थियो, के थियो? तपाईँ पीडित पक्ष पनि हुनुहुन्छ। तपाईँहरूका कुराकानी राख्नका लागि यति बेला तपाईँहरू भएकै ठाउँमा हामी आइपुगेका छौँ। घटनाको बारेमा सबैभन्दा यताको फुपूसँग सोधेँ मैले, के बुझ्नु भएको छ?
मलाई त अब कसो बुझेछु भनेपछि अब त्यहाँ जाँदाखेरि बिहान भतिजीलाई फोन हानेको थिएँ, ऊ फोन गर्न सक्ने स्थिति थिएन। अनि आउनुहोस् फुपू, तपाईँ मान्छे नभए जस्तो कोही नभए जस्तो किन गर्नुहुन्छ भनेको थियो उसको जेठानीले। म आउँछु, अहिले वनमा छु, दाउरा बोक्न लाछु, अनि म आउँछु, जसरी भए पनि सम्हाल। अनि के मेरो भतिजीले गल्ती गरे कि हो र, तिमी पनि त छेउ, सँगै बस्थ्यौ, सँगै खान्थ्यौ, सँगै उठ्थ्यौ भन्दाखेरि नाइ फुपू त्यस्तो गर्दै गरे होइन। अनि त्यसरी जुवाइलाई सम्झाउन त भन्दाखेरि सम्झाएका हम फुपू, उसले भनेको मान्दै मान्दैनन्, गए डिभोर्स दिन्छु भनेर भन्न भने। अनि ल ठिकै छ, म वनमा छु, म आउँछु, अनि पछि जसरी भए पनि सम्हाल भन्दाखेरि अब दाइहरूले पनि मलाई फोन गरिराख्नु भएको थियो, दिदीले पनि फोन गरिराख्नु भएको थियो। अनि जाऊ त्यसलाई सम्झाऊ, आएर मार्ला, माथि लगेर जाऊ सम्झाऊ त्यसलाई भन्नुभएको थियो। अनि मैले गएँ, बिच बाटोमा गएपछि ज्वाइँ भनेर फोन गरेँ, अनि के हो ज्वाइँ, अनि के गुवामाको सत्य कुरा हो भन्दाखेरि अँ सत्य कुरा हो, थाहा भए रहेछ। अनि बजार पनि 3 फेरा गएको रहेछ। अनि अर्काको कुरा किन त्यसरी उ गर्नुहुन्छ, विश्वास लगाउनुहुन्छ, तपाईँले के के प्रमाण छ र? प्रमाण त सबै थाहा छ नि, पहिलेदेखिबाट त छ। अनि त्यो भिडियो सबै तपाईँले के देख्नु भएको छ, अर्काको कुरा सुन्नुहुन्छ, त्यसरी किन विश्वास लिनुहुन्छ, आपसमा आएर किन यस्तो गर्नुहुन्छ भन्दाखेरि तपाईँ धेरै भतिजीको सेभ नराख्नुहोस् भनेर रिसाएर फोन काटेँ। अनि अलि घर नजिकै आउँदाखेरि दाइले फोन गर्नुभएको थियो, गइपुग्यौ बहिनी भनेर। नै छुइनँ दाइ, म जाँदैछु, अब आइपुगेँ, फोन राख्नुहोस् भने। अनि उसको जेठानीको घर देख्नु गएँ। अनि केही सुनिनँ, आवाज केही सुनिनँ। बिहान त्यसरी रोकी थिए भतिजी, बोल्ने अवस्था कि थिएन, केही सुनिनँ। अनि झेलीबाट हेर्दाखेरि खै भतिजी भने। अनि भतिजी अहिले फुपू भर्खर माथि गइछ भने। भर्खर माथि जाँदाखेरि अलि माथि गएको थिएँ, उसको देउरानी रोए। उसको देउरानी रुँदाखेरि मैले भने जी तिमीहरूले राम्रोसँग सेभ गरेर राख्नु पर्थ्यो, झट दुगुनु फुपू, झट जानु न, झट जानु न भने नि। अनि उकालोमा अब भारी बोकेको मान्छे कसरी जान्छ र एकैछिनमा। अनि मैले ऊ देउरानी रुई। अनि जाँदाखेरि उसलाई मृतक अवस्थामा भेटाएँ। भतिजी म आएँ फुपू, उठ हेर म आएँ, भतिजी हेर उठ भने मैले त्यसलाई बोलाएँ। छामे सारा शरीर, फुपू हेर म आएँ, किन यस्तो गरिस् अनि भने। उसले बस्या थिए, यस्तै गरेको थिए, खुट्टा पसारेको थिएँ। अनि मैले त सिधै बस्या होले भन्ने माने हमसी जाँदाखेरि कोठामा उसको कोठा पुरै ढोका सोका केही लाएको थिएन। अब बस्या होले भन्ने माने बसेर अब उसको त्यस्तो भएर रहेछ है। अनि भतिजी भने यता यता छामे उठ म फुपू आएँ, हेर म फुपू आएँ भने ऊ मरिसकेको रहेछ। अनि मैले बाहिर आएँ, दाईहरूलाई फोन गरेँ, दाई भतिजी त मारिसके रहेछन्, अनि यस्तो भइरहेछ भने सबैलाई फोन गरेँ। अनि मैले त्यति नै उ गरेँ। अनि पछि अब जुवाइँ आए। जुवाइँ आएपछि मैले तिमीले अर्काको कुरा नसुनेर यस्तो उ गर्ने, अनि अपराधीका कुरा सुनेर अहिले यसरी नाटक गर्ने, थर्काउन जाने, अहिले आफन्तलाई बोलाएर कमसेकम बोलाएर यतै छलफल गरे पनि हुन्थ्यो भने। अनि उनी तलतिर आए। अनि सबैलाई फोन गरेँ, पछि सबै जानुभयो। अनि त्यसपछि फुपू अरे त्यहाँ
एकछिन रोकेँ मैले, तपाईँले मृत अवस्थामा भेटाएँ भन्नुभयो, त्यति बेला झुन्डिएको अवस्थामा भेटाउनु भयो कि कस्तो अवस्थामा हुनुहुन्थ्यो?
पहिला झुन्नेकै अवस्थामा, पहिला त अब मलाई त्यो झुन्निया रहेछ भन्ने केही आएन अखेन, बसेकै होले भन्ने माने। भतिजी हेर म फुपू आएँ उठ भने। अनि पछि हेरेँ झुन्निएकै अवस्था देखेँ, बसेको पुरा
मतलब घाँटीमा डोरी भए पनि शरीर चाहिँ भुइँमा थियो।
शरीर भुइँमै थियो, खुट्टा पसारेकी थिए।
तपाईँको ज्वाइँ नाता पर्नेलाई प्रश्न गर्न पाउनुभयो किन भयो कसरी भयो भनेर कसैलाई प्रश्न गर्न पाउनुभयो त्यहाँ?
मैले प्रश्न गर्न सकिनँ, ऊ कि त्यो घटना भए धेरै पछि आएको थियो, मैले प्रश्न गर्न सकिनँ।
तपाईँ कति बजीतिर पुग्नु भएको थियो त्यहाँ?
लगभग 3 बजेतिर गइपुगेँ होला त्यहाँ, 3 त्यस्तै 3।
3 बजीतिर पुग्नु भएको।
अब मैले समय हेरिनँ, अब त्यस्तो देखेँ उसको आँगनको तलेर जाँदाखेरि उसको देउरानी रोकी छे, समय हेर्ने कसरी, के भयो कसो भयो भनेर मन डराइराख्यो, के गरी भतिजीले भनेर मन डराइराख्यो। उसको जाँदाखेरि कोठामा जाँदा खै भतिजी भनेर अब भर्खर गएपछि भनेको थियो नि त उसको जेठानीले। अनि अलि माथि आए बेला उसको देउरानी रुई, किन रुई त भन्दाखेरि अनि त्यहाँ कोठामा जाँदाखेरि अब भतिजी हेर म आएँ अनि बोल बोल भने मैले उ गरेँ। अनि पछि यसै माथिबाट हेरेर डोरो झुन्डाएको रहेछ, ऊ बसेको थिए। अनि यो मैले शङ्का पाएँ कि अब यो म आफै मरेको होइन, मारेरै टँगाएको रहेछ।
फोनमा कुरा भएको तपाईँसँग है?
हजुर, मसित कुरा उहाँले फोनमा के भनेकी थियो भने चाहिँ फुपू मैले फोन गरेँ, दाइले मलाई फोन गर्नुभएको थियो, बहिनी जवाइँ यस्तो यस्तो गरेर आएछ, मलाई त्यहाँ समात त्यहाँ राख, बेइज्जत हुन्छ, चौकीमा जान नदे भनेर भन्नुभयो।
के भन्नुभएको थियो उहाँले फोनमा?
मैले विमल बाबुलाई र उसलाई एकजना सोल्टीलाई भने, सोल्टी पनि उहाँ गइपुग्नुभयो। सोल्टी यस्तो यस्तो भान्जीलाई आरोप लगाएको छ गरेर जवाइँले, माथि मथल्लो काउन्टरमा गएर बस्नुहोस्, जवाइँ साहबलाई रोक्नुहोस् र यहीँ छलफल गरौँला, साँझ जाम्ला भन्न मैले भने। भनिसकेपछि सोल्टीहरू माथि मथल्लो काउन्टरतिर आउनुभयो। आइसकेपछि मैले फेरि भाउजूलाई फोन गरेँ। भाउजूलाई फोन गरिसकेपछि भाउजू के हो कुरा, मैले यस्तो यस्तो सुन्दैछु भनेपछि म तपाईँकी छोरीलाई त डिभोर्स गर्ने हो, तपाईँकी छोरी त अन्तैसित बस्यो अरे, म यहाँ भन्न भन्नुभयो, जवाइँ साहब गइजानुभयो भनेर भाउजूले भन्नुभयो। फेरि मैले अब भतिजीलाई सोध्छु भनेर सोधेँ। भतिजीलाई सोधिसकेपछि भतिजीले के भन्यो भनेपछि फुपू त्यस्तो कुरा होइन, झुट्टो आरोप लगाएकै हो मलाई, यो म हुँदै होइन, मैले त्यसलाई दाइ भन्छु, उसले मलाई बहिनी भन्छ, म घरको भाइ जस्तै आफ्नो भाइ जस्तै सम्झन्छु, फुपू मलाई त्यस्तो सोध्दै नसोध्नुहोस् अनि भन्न भने। भतिजी ढुक्क हो, केही पनि चिन्ता नमान, हामी आउँछौँ, तर आरोप लाउन दे, यस्तो आरोप लाउँदैमा केही हुँदैन, चिन्ता नमान भतिजी भन्न भने। फुपू मैले नसोचेकै आरोप लगायो, मैले नचाहेकै कुरा यस्तो घटना घटायो, कसले भन्यो भनेपछि फलानु फलानु नाम गरेको मान्छेले भन्यो भनेपछि त्यसले प्रमाण देखाउँछ कि देखाउँदैन भनेर मलाई प्रमाण देखाउँछु भनेर भनेको छ फुपू, र मलाई यस्तो बेइज्जत गरे, मलाई बेइज्जत तिनजनाले बेइज्जत गरे भन्न भने। तिनी मान्छे कहाँ छन् they phone भन्दाखेरि तिनी मान्छे मोटरसाइकलमा चढेर उहाँ गइए, तँसित बस्दिनँ म भनेर आइए फुपू भन्न भने। अनि भनिसकेपछि मेरो फोन फेरि मैले राख, अहिले म पछि फोन गर्छु भतिजी भन्न भने। भनिसकेपछि मैले बहिनीलाई भने, बहिनी त्यो भतिजीलाई यस्तो यस्तो आरोप लगाएको छ गरे, अनि जवाइँ साहबले त तुरुन्त पारी त्यो जा अनि भने मैले उहाँबाट पठाएँ। पछि भएन भने फेरि मेरो लोग्नेलाई पछि साँझ 2-3 बजीतिर जिपर गाउँ त्यो तल चौकीमा जानुहोस् अनि भन्न भने। अनि कहीँ पत्ता लगाउन नसकेपछि मेरो सोल्टी गुरु भन्ने एकजना गुरु भन्ने सोल्टी हुनुहुन्छ, त्यहाँलाई खलङ्गा पठाएँ। खलङ्गा पठाइसकेपछि यहाँ यस्तो यस्तो रिपोर्ट ल्याएर 2-3 जना सानपा 15 को 3 जना केटा आएका थिए र 3 जना केटाले के भने भनेपछि अर्कासित सल्केकी रहेछ त्यो र हामीले छुटपत्र हुन्छ कि हुँदैन भनेर भने र यति सजिलैसित छुटपत्र हुँदैन र तपाईहरूले प्रमाण ल्याउनु पर्छ भनिसकेपछि महिलाको मात्रै प्रमाण हुने रहेछ भनेर तिनी 3 जना फर्किएछन्। फर्किसकेपछि मैले सोल्टीहरूलाई उहाँ माथि खलङ्गा पनि पठाएँ र कहीँ नभेटाइसकेपछि फेरि मैले दाइलाई फोन गरेँ। दाइलाई फोन गरिसकेपछि दाइ पत्ता लगाउन सकेनन् भनेपछि जाऊ बहिनी उहाँ भन्न भन्नुभयो। मैले बहिनीलाई पठाएकी छु भन्न भने। बहिनीलाई पठाइसकेपछि मैले 3 नास्ता खुवाउँदा खुवाउँदै मलाई ढिलो भइसक्यो। अनि मेरो फोन पनि स्विच अफ भइसक्यो। मैले कसैसित ऊ गर्न सकिनँ, कन्ट्याक्ट गर्न नसकेपछि एक्कासी 3:30 बजेको थियो। 3:30 बजेको अवस्थामा मैले बहिनीलाई फोन गरेँ। बहिनीलाई फोन गर्दाखेरि बहिनी के के भयो भन्दाखेरि 3 जनाले झुन्डाएर मारेको जस्तो छ दिदी र तिनीहरूलाई कारबाही गर्नै पर्छ र तिनीहरूलाई त्यहाँ हुल दिदी भनिसकेपछि म हतासाइसित आएँ। मैले गाडी बनाएँ, हतुसाइसित यहाँ आएँ। आइसकेपछि 3 जना आयौँ। आइसकेपछि भतिजी यसो गरी लडेको दल्यानमा ऊ कोचेको लरी मात्रै कोचेको नबानेको, दल्यानमा त्यो बरेको त्यो हुँदैन, त्यो कोचेको मात्रै नबानेको, अनि पछाडि गाँठो यस्तो बनाएको अवस्थामा बहिनी हिलै जति भएकी थिए मेरी भतिजी। उसलाई सोधेँ, जेठानीलाई सोधेँ। मैले जेठानीलाई दिउँसो फोन गरेकी थिएँ। फोन गर्ने बेला फुपू बोल्नै सक्दिनँ भतिजी अनि भने केही अप्ठ्यारो नमान्ने, हतोत्साहित नभए बिहोस होले फ्यान्ट होले नछोडे अनि भन्दाखेरि हुन्छ फुपू भनेको भनिन् तिनीहरूले, बोल्नै सक्दिनँ भन्दाखेरि कसरी तिनीहरूले छोडे त्यो मलाई थाहा भएन। घटनास्थलमा त्यस्तो
डोरी तपाईँले बाँधिएको थिएन भन्नुभयो,
डोरी घाँटोमा बाँधेको थियो, माथि दल्यानमा बाँधेको थिएन, यस्तै कोचेको मात्रै थियो।
शरीरमा हिलो पनि लागेको थियो।
शरीर हातमा खुट्टामा हिलो लागेको थियो।
तपाईँले त प्रश्न गर्नुभयो होला नि त, हिलो के कसरी लाग्यो, बाँधिएको छैन कसरी भयो भन्नुभयो।
अब के कारण लाग्यो हिलो भन्ने बेला अब उछारी पछारिएर हिलो लाग्यो भने कसरी पछारी भनेर मैले ठाउँ पनि हेरेँ, त्यहाँ ठाउँमा हिलो सिलो केही पनि थिएन।
हाम्रो क्यामेरा अफ हुँदाखेरि तपाईँले दिउँसो फोन गरेर बेहोस अवस्थामा छ, अचेत अवस्थामा सुतिरहेको छ भन्ने कुरा गरेको थिएँ पनि भन्नुभएको थियो।
बेहोस थिए र खै कानमा लगाइदियो उठ्छ कि उठ्दैन भन्दाखेरि मुना मुना उठ भन्दा भनी र फुपू उठ्दिनँ बेहोस थिए अहिले, म बिउतेपछि फोन गराइदिन्छु भनेकी।
आत्महत्या होइन हत्या हो भन्ने कुरा चाहिँ के के कुराले गर्दाखेरि शङ्का मान्नुहुन्छ तपाईँले?
हत्या कसरी हो भनेपछि तिनीहरूले बाध्य बनाए या बाँधेर राखे कि बाँधेर मारेका हुन् कि भोक्रो बुझेर मारेका हुन्। अब डोरी त मृतकले त माथि दल्यानमा कस्थ्यो होला, बान्थ्यो होला, अलि त्यसरी बस्दैन थियो होला, यसो लामो गरी बस्दैन थियो होला, छुतीपुती गर्थ्यो होला, उन्द्रा गुन्द्रो बिछ्याएको गुन्द्रो त चल्लिन्थ्यो होला, जस्तो बिछ्याएको थियो त्यस्तै थियो। त्यस्तो अवस्था देख्दाखेरि मारेको जस्तै लाग्यो हामीलाई।
पहिले उहाँहरूको श्रीमान श्रीमतीको सम्बन्ध कस्तो थियो?
अब सम्बन्ध त अब आउने माइतमा आउने, अब दसैँ र तिहारमा मात्रै भेट हुन्थ्यो। अब सँगै जवाइँ साहब आएको हुन्थ्यो, अब सँगै बस्थ्यो हामीसित, अब खान्थ्यो जान्थ्यो, अब सम्बन्ध राम्रै थियो। अब फोनमा के हुन्थ्यो अब त्यति थाहा भएन।
कहिले कसो फोनमा अब कुरा गर्दाखेरि पनि अब हामीले फोन गर्दाखेरि पनि अलि बढी शङ्का लाग्ने, बढी केयर गर्ने, अनि त्यस्तो गर्न त गर्थे। अब खासै अब 2 दिन माया देखाए पनि 4 दिन रिसै देखाउँथे ज्वाइँले भतिजीसँग। अब 4 दिन माया देखाए पनि 8 दिन रिसै देखाउँथे। अलिकता काममा कहीँ फोन उठेन, म चार्जमा फोन भयो भनेपछि त कहाँ थिइस्, कता थिइस् भनेर रिसाइहाल्ने। त्यसलाई त्योसँग 2-4 दिन सम्पर्कमै नआउने। जति भतिजीले फकाउले माया गर्ले, मैले यस्तो काममा लागेको थिएँ, म यस्तो थियो, यस्तो फलानाको फोन आएको थियो, फुपूले फोन गर्नुभएको थियो भने पनि सुन्दै नसुन्ने के, रिसाइहाल्ने। 2-4 दिन रिसाइहाल्ने, भतिजीले फकाइ फकाएर फेरि बोल्ने, पछि अलिकता कुरा पनि सहन नसक्ने के, त्यस्तो त्यस्तो थियो पहिला। अब हामी त अब माया गर्ला, पढालेखा केटा हो, राम्रै गर्ला भन्ने मान्यौँ, अब हामीले यस्तो गर्ला भन्ने सोचेनौँ। अब उसले त भन्न त भन्थे फुपू, अब उसको घर परिवारले पनि राम्रो गर्दैन, सिर्फ पोइ बाहेक अरू मलाई राम्रो गर्ने कोही छैन भन्थे। पहिला घरको कुरा पनि पीडा देखाउँथे, हन्थे गर्नेले जेसुकै गर सहेर बस अनि भन्थ्यौँ हामीले। अब एक्लै भएको बेला पनि, अब त्यसलाई अलग गराइदिएको बेला पनि अब कहिले माइत आइहुन्थे, अब हामीले अब त्यो फोन गर्दा गराएको तरिकाले अलिकता चार्जमा फोन भयो भने पनि त्यो रिसाइहाल्ने क्या, किन उठाएनस्, कहाँ थिइस् भनेर रिसाइहाल्ने, त्यस्तो त्यस्तो थियो उसको।
जस तनाव पहिलेदेखि चलिरहेको थियो, धेरै पीडामा हुनुहुन्छ, धेरै प्रश्न गर्ने हिम्मत मसँग पनि छैन, किनभने एउटा घरको सदस्य गुमाउनु भएको छ तपाईँहरूले। बिहे चाहिँ कसरी गरिदिनु भएको थियो? गरिदिनु भएको थियो अथवा आफै?
होइन, आफै भागी बिहे भयो, भागेर फेसबुकमा फोटो हालेर, फेसबुकमा फोटो हाल्यो रहेछ।
आफै भागेर गएकी, आफै भागेर गएकी। उताबाट तिहार आएको थियो।
अनि तिहार आएको बेलामा उसले फेसबुकमा फोटो हालेको रहेछ। उसको मामा, कान्छा मामा विदेश जाने भनेर काठमाडौँ जानुभएको थियो र मेरी भान्जीको फोटो यस्तो यस्तो के नाथ गर्यो, त्यसको सुनिल नाथले फोटो हालेको रहेछ। हो, किन भान्जीलाई त्यस्तो बेइज्जत बनाएको छ त्यसले भन्न भिनाजुलाई फोन गर्दाखेरि भिनाजुले छोरीलाई राम्रोसित मेरो दाइले सम्झाउनु भयो, नानी त्यस्तो मान्छे पढ्दा पढ्दै त्यस्तो गर्न हुन्न, तँलाई फलाना केटाले यस्तो फोटो राखेको छ गरे त्यसलाई भन को हो अनि भन्ने बेला उसले मेरो बेइज्जत गर्ने, तैँले मेरो बेइज्जत किन गरेको छस्, तैँले फेसबुकमा फोटो हालेको छस् गरे, मलाई तुरन्त पार्न बिहे गर्छस् कि के गर्छस् भनेर उनीहरूले आफै मन्जुरी गरेर दुईटाको सम्झौताले बिहे गरेको हुन्। हामी माइती पक्षलाई कसैलाई पनि नजनाएर।
हामी त्यहाँ गएर केही समय अगाडि बुझ्दाखेरि बिहानैदेखि त्यहाँ तनाव सुरु भयो। तनाव सुरु भइसकेपछि खातापाता लगभग जेठानीको जिम्मा लगाइसकेको खबर पनि पायौँ हामीले। यो कुरा तपाईँहरूले थाहा पाउनु भएको थियो?
हामीलाई थाहा दिएनन्, जानकारी केही पनि दिएनन्। मैले दुई पटक फोन गर्दाखेरि भतिजी कस्ती छ भन्दाखेरि फुपू बेहोस मात्रै छे, अनि हामी अहिले बिउतेपछि फोन गराउँछौँ मात्रै यति भनेका थिए।
यो तनाव चाहिँ कहाँ कहिलेदेखि सुरु भएर चाहिँ के कुरामा भएर छ?
अब 25 गते खै पार्टी गर्छु, त्यो लाले राजगुरु भन्नेले पार्टी गर्छु भनेर मेरी छोरी जन्मेको उपलक्ष्यमा पार्टी गर्छु भनेर पार्टी गरेको रहेछ। र पार्टी गर्दो क्रममा अब जेठानी गइरहेछ। जेठानी गइसकेपछि जेठानीले भनेछ थोक्क तँलाई कति घृणा गर्छन्, यहाँ गाउँमा दुश्मन कति छन्, हामीलाई तल पार्नको लागि कति उ गर्छन्, झट बन्द गर। बुवा के हेर्नु भएको छ तपाईँले, पसल रसी लगेर भए पनि उतै खानुपर्ने, तपाईँले यहाँ किन खानुभएको छ, हामीलाई यस्तो घर गाउँघरमा हामीलाई कति कुरा सिक्न नानी, फलानुले यस्तो गर्छन् हलानुले यस्तो गर्छन् भन्ने बेला म ससुरो छँदा छँदै तिमीहरू के शङ्का मान्छे हो, छोरी भयो मेरी छोरीहरू जस्तै त हुन् अनि भनिसकेपछि उनीहरू गएछन्। गइसकेपछि पछि आफ्ना आफ्ना घर गइसकेपछि मेरी भतिजी आइरहेछ, चाउचाउ पकाएर खाइरहेछ माथि। अब दिदीसित एकछिन रिसाइरहेछ। रिसाइसकेपछि जो फसाइ मागेको केटा गएछ, बहिनी नरिसाउ, दिदीले मासु ल्याएर पकाएकी छन् र मासु खाम्ला हर, अनि अहिले मलाई ढिलो भइजान्छ, अनि मासु घर पनि ल्याएको छु, अनि अहिले कहाँ गया भन्नान् अनि भन्न भन्यो रहेछ। अनि म खान्न दाइ भइगयो, अनि मैले खाएन अनि भन्न खान्नमा भनिसकेपछि अर्की के नाम गरेकी केटीलाई फेरि पठाइरहेछ जेठानीले, मैले यत्रो मासु भात पकाएकी छु, पकाएर ल्या अनि जा अनि मुनालाई भन्न भनेपछि आइरहेछ। पछि मासु भात खाइसकेपछि दुईजनी ओल्ना कोठामा सुतेछन्, दुई ओल्नापट्टि दुईजनी सुतिरहेछिन्। अनि सुतिसकेपछि तिनी दुईवटा केटा जो फसाउनेवाला क्या भण्डारी र क्या राजगुरु आइसकेपछि उनीहरूले खै फलानु ऊ खै कहाँ गयो गएको अनि भनिसकेपछि गइजानुभयो अनि भनिसकेपछि फोन उहाँ इन्डिया गरेछन्। त्यसकी सासु आमालाई फोन गरिसकेपछि उसले फोन उहाँबाट 1 गते साँझ फोन गरिरहेछ उसकी सासूले इन्डियाबाट। फोन गरिसकेपछि तिमीहरूले त गाउँमा राम्रो काम गरेका छौ अरे, राम्रो हल्ला चलेको छ अरे अनि भनिसकेपछि कसले भन्यो अनि अरे कसले भन्यो आमा अनि भन्न भनिरहेछिन् तिनीहरूले। हामी यस्तो कुरा हुनै होइन, झुटो आरोप लाउन नखोज्नुहोस् आमा अनि भन्न भनेपछि हो गरे खुब राम्रो, मैले घर छोडेको कति दिनपछि त खुब राम्रो काम गरिरहेछौ है तिमीहरूले अनि भन्न भनिसकेपछि होइन आमा यस्ता कुरा नगर्नुहोस् भन्न भनिरहेछ जेठीले। भनेपछि फोन काटिरहेछ। फोन काटिसकेपछि साथी साँझ 9 बजेतिर उसको जेठीका लोग्नेले फोन गरेको रहेछ इन्डियाबाट। फोन गरिसकेपछि माइलीलाई त यस्तो यस्तो भन्छन् हो कि होइन अनि भन्न भनेपछि होइन बत बोलै हो। अनि कसले भन्यो गरे अनि भनेपछि आमाले भन्नुभयो हो, मान्छेभरि दिनुभएको छैन मलाई, आमाले भन्नुभयो हो भनेपछि मान्छे सोध्नुहोस् त कसले भन्या हो अनि भन्न फोन काटिसकेपछि फेरि पनि उसको लोग्नेले 9 बजे 9:30 बजेतिर फोन गर्यो रहेछ, तिमीहरूले त गाउँमा खुब राम्रो काम गरेछौ गरे, अनि तँलाई मैले त्यहाँ आउनुपर्छ पक्का नै भन्न लोग्नेले भनेको छ। मैले के काम गरेँ कि होइन गल्ती काम मैले दाइ सम्झन्छु माइला माइला तँ बिना म बाँच्नै सक्दिनँ, अनि मलाई झुटो आरोप नलगा भनेर मेरो भतिजीले भनेकी रहेछ।
त्यसपछि त्यही आरोप सहन नसकेर मृत्यु भयो उहाँहरूले भन्नुहुन्छ, जो परिवारको सदस्य हुनुहुन्छ, तर तपाईँहरूले यो आत्महत्या होइन हत्या नै हो भन्नुहुन्छ।
आरोप आत्महत्या त अब तिनीहरूले अब हत्या अब हामीले डोरी नदेखेको भएपछि त अब आत्महत्या गरेकै जस्तो मान्थ्यौँ।
कस्तो हत्या गरेको त त्यो छैन त्यस्तो, अब बसेको अवस्था छ
अब डोरी दल्यानमा कोद्दाखेरि को नकोचेर नकस्केर त अब हत्या त आफै त मृत्यु हुँदैन होला। त्यो डोरी यस्तो मान्छे ऊ डोरी पर छ, मान्छे वर छ, ए देख्नु होला डोरी ऊ तिरमाया तिरमाया छ, मान्छे यस्तो छ, अनि हात यस्तो गरी फिजिएको छ।
छैन मैले
अब त्यसले त परान जाने बेला निश्चय त सजिलैसित गएन होला, अब छुतुपुती गर्थ्यो होला। अब छुतीपुती गरेको त त्यहाँ अवस्थै छैन। त्यो भए
होइन के। त्यो जेठानीले त भर्खर गएछ, भतिजी खै भन्दाखेरि भर्खर गएछ भन्दाखेरि त अब डोरो खोजन्जेल त्यो दलेनमा लाउन्जेल म भेटान्न, भर्खर गएको भतिजीलाई म भेटाउनु पर्ने नि। अनि त्यो अघि मारेर टँगाएको त्यो होइन त त्यो लास। अनि मैले छामेँ, जताकतै छामेँ, भतिजी म आएँ बोल भने, अब भर्खर गएको छे भन्नको कारणले के, अनि ऊ त रहेन रहेछ, मरिसिदिया रहेछ। अनि त्यसलाई मारेरै टँगाएको। अनि मारेर नमरेको भएपछि अलि यतिसम्म त हुन्थ्यो नि, आफूले मरेको भएपछि। त्यो थपक्क बसेछ, थपक्क जमिन छोएछ, खुट्टा पसारेछ। अनि अब त्यसरी भतिजी उठ भने मैले समाएँ, ऊ त चिसी भएकी थिए।
कहिले कसो तपाईँहरूलाई त्यो फोन गरेर आफ्नो समस्या मलाई आरोप लगाइएको छ, यो झुटो आरोप हो फुपू भनेर भनिरहँदाखेरि टाइममा गइदिएको भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन अहिले?
झुटो आरोप हो फुपू, अरे मैले भतिजी झुटो आरोप हो, तैँले चिन्ता नमान, यस्तो आरोप त अब तँलाई न अब अन्त पनि त ऊ लोग्ने मान्छे बस्न सक्छ नि त, अनि त्यो कारणले तँलाई झुटो आरोप लगाउन सक्छ भतिजी, कुनै त्यस्ता शङ्का मान्न सक्छ तँलाई, कुनै हालतले पनि तैँले त्यस्ता कुरा नसम्झास्, त्यो मनमा नराखेस् यस्तो घिनौनो कुरा। र म आउँछु, म 2 बजेतिर आउँछु भतिजी, म आउँछु, तर चिन्ता केही पनि नमानेस् भनेपछि हुन्छ फुपू, म चिन्ता केही मान्दिनँ भने हामी यतिबेला फुपूहरू छौँ, बाबाहरू हुनुहुन्छ, अनि किन चिन्ता मान्छेस्, अनि हामी पनि दुःखैमा हुर्किएका हौँ, सुखमा हुर्किएका होइनौँ, यति सानो कुरामा केही पनि चिन्ता नमानेस् भने। तर त्यसले दिएको दबाब र त्यसले दिएको पीडा र हामीलाई बताएन भतिजीले। त्यसले कार तँलाई मार्छु, तँलाई हलानु फलानु गर्ने, पसलमा आगो लगाइदियो रहेछ, त्यो कुरा लुगाई भतिजीले। घरमा आएर त्यसले बागस फोडिदियो छ मेरी भतिजीको, तिनी कुरा लुगाई, चेकमा सिग्नेचर गर्छेस् कि के गर्छेस् भनेर त्यसले धम्की दियो छ, त्यो कुरा लुगाई मलाई भतिजीले।
ऊ भन्ने अवस्थामा थिएन, कसरी भनोस्, ऊ रुनेर बेहोस हुने मात्रै गर्थे। अनि कसरी भनोस्, यस्तो यस्तो भएको छ भनेर पनि कसरी भनोस्, मनको पीडा मनैमा राखिरहेछ। हामीलाई त्यति अब पहिले अघि त अब मम्मीहरूसँग पनि कुरा गरेको थियो अरे अघिल्लो दिन, मम्मी मेरो लागि केही चिन्ता नमान, मैले गल्ती गर्दै गरेको छुइनँ भने रहेछ। तैँले गल्ती गरेको छैनस् भने हन्दे नडरा छोरी, हामी सबै छौँ, नडरा भन्न भनेर सम्झाएँ भन्नुहुन्छ मम्मीले पनि। हामीलाई मैले पनि भने आउँ पहिला बिहानै फोन गरे बेला भतिजी हन्दे डिभोर्स दिन सजिलो त्यति सजिलो छैन, त्यसले डिभोर्स गल्ती गरेको छैनस् भनेपछि डिभोर्स त्यसले कसरी दिन्छ, हन्दे नडरा म पनि आउँछु, अनि वनमा छु दाउरा बोक्दैछु, हन्दे म आउँछु। मैले पनि त्यसलाई जानकारी भनेको थिएँ। त्यो त फोन कुरा सुन्दै सुनेको थिइनँ, रोएकी थिएँ मात्रै। म यताबाट उताबाट फोन गरेर बोलेकी मात्रै थिएँ, ऊ रोइराखेकी थिए। उसको फोन त जेठानीले कानमा लगाइदिएको थिए, तर मेरो कुरा सुन्थी कि सुन्दैन थिए, सुनिन कि सुनि कि सुनिन। अब ऊ रोइराखेकी थिए, मैले गरे होइन फुपू, मैले मेरो विश्वास गर, मैले त्यो पोइका लागि मैले के गरिनँ, मैले मेरो आज माया त्योभन्दा मेरो माया कमी भएर मलाई आज यसले यस्तो विश्वासघात गर्ला भन्ने सोचेकी थिइनँ फुपू भनी एक शब्द मात्रै बोली। अनि ऊ बोल्दै बोल्न सक्ने अवस्थै थिएन।
तपाईँको ज्वाइँ र त्यो जसले आरोप लगाउँछ उहाँहरूको सम्बन्ध पनि ठिक थिएन अरे भन्ने पनि सुनियो पहिला।
पहिला थिएन भन्न सुनेको हामीले पनि, अब देखेको त होइन, हामीले पनि पहिला सम्बन्ध तिनीहरू बोल्दैन थिए, बाटो काटाकाट गरेर हिँड्थे भन्ने कुरा सुनेको थियौँ। अब जब सम्बन्ध भयो उसले पनि सोचेको थियो होला अब व्यापार गरेको छ अनि अब यसलाई आरोप लगाऊँ, यसलाई फसाऊँ भनेर नराम्रो दृष्टिकोणले हेर्न सकेका हुन्छ, त्यसले पनि हेरे हुनु। अब झुटो आरोप लगायो, अब एक्कासी आएर त्यस्तो कुरा नसुनेर माइती पक्षलाई बोलाइदिएर दुई चारजना आफन्तलाई बोलाएर छलफल गराएर सायद केही न केही कुरा राख्न सक्थ्यो होला ज्वाइँले पनि। एक्कासी आएर त्यस्तो घरको घरै 12 बजे आएर घर अब त्यसरी देख्नु भयो होला, घरको ऊ छैन जेठ त्यो ढोकाको। अनि पसलमा पनि अब हम्की धम्की दिएर आगो लगायो रहेछ। पछि थाहा भयो हामीले पनि आगो लगायो रहेछ, अहिले त लगाउन खोज्यो रहेछ भनेर थाहा भयो पछि त्यहीँ गइसकेपछि। अब त्यति कुरा गर्थ्यो होला भतिजीले, अब उसलाई आउन साथीकै त्यति पीडा दियो रहेछ है, त्यति आवेशमा आएर त्यति पीडा दियो रहेछ, हामीसँग कुरा गर्न नसक्ने अवस्था भइसकिरहेछ भतिजी रोएर कसरी भनोस्। एक्कासी त्यहीँ गएर सुनेको हामीले पनि।
यो आरोप लगाउनुको कारण चाहिँ के होला, तपाईँले के बुझ्नु भएको छ?
आरोप लगाउनको कारण अब राम्रो मान्छेलाई कसरी तल बनाऊँ र यो घरमा कसरी यसलाई यहाँबाट भगाऊँ भन्ने कारण त्यही बुझिन्छ।
तपाईँले कस्तो किसिमको कारबाहीको माग गर्नुहुन्छ? तपाईँ पीडित पनि हुनुहुन्छ, निकै आफ्नो मान्छे गुमाउनु भएको छ।
कस्तो कारबाहीको भनेपछि त्यसलाई जन्म जन्म कैद होस् र त्यसले कहिल्यै पनि त्यो कैदबाट मुक्त नपाओस् भन्ने कारबाही पाओस् भन्नको लागि हामी आग्रह गर्छौँ।
कडाभन्दा कडा त्यसले कारबाही पाउनै पर्छ। त्यस्तोले मेरो भतिजीलाई मात्रै होइन, भोलि त्यस्तोलाई छोरी कारबाही नभयो भनेपछि नि त्यसले सजाय नपाएपछि त्यसले अझै अरू महिलालाई पनि त्यस्तै घरबार छुटाउँछ कुरा लाउनेले।
गाउँमा बिथोल।
अनि त्यो कुरा सुन्नेले पनि जति कति बिहे गरे पनि त्यस्तै गराउँछ त्यसले। त्यस्ता व्यक्तिले कडाभन्दा कडा कारबाही नै पाउनुपर्छ भन्ने मान्छु।
हस् हुन्छ, यो दुःखद घडीमा पनि आफूले थाहा पाएसम्म जानकारी राखिदिनु भयो, केही कुरा सुनाइदिनु भयो। तपाईँ दुवैजनालाई धन्यवाद।
धन्यवाद।
धन्यवाद।